भूकम्पीय जोखिमको हिसाबले विश्वको 11औं स्थानमा रहेको नेपाल वातावरणीय परिवर्तनको जोखिमको सूचाङ्क अनुसार जोखिमको चौथो स्थानमा रहेको छ। यो तथ्याङ्क र राज्यको विपद व्यवस्थापनको फितलो कार्यान्वयनको शैलीको रवैया रहे आगामी एक दशकभित्र नेपालको विकासको गतिमा निकै ह्रास आउने देखिएको छ। प्राकृतिक विपदका कारण पछिल्लो एक दशकमा मानवीय क्षति बाहेक 41 अर्ब 60 करोडको नोक्सानी भएको सरकारी तथ्याङ्क छ। यसबाहेक बाढी र पहिरोका कारण पछिल्लो एक वर्षमा 63 जना र आगलागी र डढेलोका कारण 26 जनाको मृत्यु भइसकेको छ। यता पशु चौपाया र कृषिजन्य उत्पादन क्षतिको विवरण पनि उदेक लाग्दो नै छ। पछिल्लो एक वर्षमा 1 अर्ब 20 करोड बराबरको पशु चौपाया र कृषिजन्य उत्पादनमा क्षति भएको सरकारले जनाएको छ।
देशभरि नै घटेका घटनाहरूको एकुमुलेट डाटा लिने 24 घण्टा चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र एनइओसी छ, गृह मन्त्रालयमै छ। त्यो मार्फत चाहिँ ड्यामेज चाहिँ को कुरा चाहिँ इमिडिएट आउँछ र त्यो बमोजिम चाहिँ इमिडिएट एक्सन लिने जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला दैवी प्रकोप व्यवस्थापन समिति हुन्छ, त्यसलाई एक्टिभ गराउने काम चाहिँ मन्त्रालयले गरिरहेको छ।
पछिल्लो समय आगलागी र डढेलोले देश नै आक्रान्त बनिरहेको छ। वन हुँदै बस्तीसम्म पसेको डढेलोले देश नै हायलकायलको अवस्थामा पुगिसकेको छ। यसतर्फ सरकारको ध्यान केन्द्रित हुनु त कता हो कता, स्वयं गृहमन्त्री नै विपद व्यवस्थापनमा समस्याको चेकलिस्टको सूची सुनाएर बसिरहेका छन्। विपद व्यवस्थापनको मुख्य जिम्मेवारी वहन गर्नुपर्ने गृहमन्त्री तीव्र व्यवस्थापनमा लाग्नुको सट्टा समस्याको बारेमा आदर्शका गफ छाँटेर बसिरहेका छन्।
हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ।
सरकारको तथ्याङ्क हेर्दा प्राकृतिक तथा गैर प्राकृतिक विपदका कारण नेपालको कुल गृहस्थ उत्पादनमा समेत निकै ह्रास आएको छ। राहत उद्धार र अन्य काममा खर्च केन्द्रित गर्नुपर्ने हुँदा विकासका अन्य कार्यमा खर्च गर्न नसक्ने अवस्था सिर्जना भएपछि विपदका घटनाहरू नेपालका लागि निकै ठूलो चुनौतीको रूपमा देखा परेको छ।